नमस्कार कमलजी,
नमस्ते,
बधाई छ तपाईँलाई।
धन्यवाद।
दाङ क्षेत्र नम्बर 3बाट रासोपाबाट विजय हुनुभएको छ। संयोग चाहिँ कस्तो रह्यो भने 2079 सालमा तपाईँ त्यही क्षेत्रबाट उठ्नुभएको थियो, पराजित हुनुभएको थियो। यसपटक पनि त्यही क्षेत्रबाट उठ्नुभयो। अघिल्लो चुनावमा जसले तपाईँलाई पराजित गरेको थियो यसपटक उसैलाई तपाईँले पराजित गरेर संसदको यात्रातर्फ अगाडि बढ्नुभयो। कस्तो यो जित र हार दुइटै अनुभव चाहिँ तपाईँसँग रह्यो, कस्तो हुँदो रहेछ यो अनुभव?
यसमा मेरो अझ क्यान्डिडेट पनि सेम हुनुहुन्थ्यो।
हो,
त्यो तपाईँलाई यसमा थप्दाखेरि चाहिँ म 79को निर्वाचनमा
हजुर।
जससँग प्रतिस्पर्धामा थिएँ उहाँ मात्रै होइन, अरू प्रदेशमा प्रतिस्पर्धामा हुनुभएकोहरू पनि प्रदेश र सङ्घीय चुनाव सँगै थियो। त्यो गर्दाखेरि चाहिँ दुईजना जो दुईवटा फरक पार्टीबाट चाहिँ प्रदेश सभामा उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यसपालि सँगै निर्वाचनमा चाहिँ उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यही भएर क्यान्डिडेट पनि मैले चिनेको नै हुनुहुन्थ्यो, उहाँहरू त्यो नयाँ क्यान्डिडेट पनि हुनुहुन्थेन। मुख्य दलहरूको कङ्ग्रेसको दीपक गिरी हुनुहुन्थ्यो, एमालेको घनश्याम पाण्डे हुनुभयो।
कङ्ग्रेसको दीपक गिरी हुनुहुन्थ्यो अलि मुख्य प्रतिस्पर्धी। हजुर
घनश्याम पाण्डे चाहिँ 79मा प्रदेश सभामा उहाँ पराजित हुनुहुन्थ्यो र अर्को धनबहादुर मास्की जो नेकपाबाट माओवादीबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ अब प्रदेशको अर्थमन्त्री भइसक्नु भएको थियो।
हुनुहुन्थ्यो। हजुर
यता पूर्व मेयर हुनुभयो घनश्याम पाण्डे र अर्को चाहिँ हाम्रो दीपक गिरी त तपाईँको अब पूर्व मन्त्री पनि हुनुभयो। त्यही भएर एक किसिमले मेरो सिनियर दाईहरू नै हुनुहुन्थ्यो भनौँ प्रतिस्पर्धामा।
हजुर। अझ अर्को पनि संयोग जोडिएको थियो। अघिल्लो चुनावमा तपाईँले 79मा 15-16 हजार जस्तो 15,000 मत ल्याउनु भएको थियो। अहिले ठ्याक्कै जतिले पहिला जित र हार भएको थियो त्यस्तै त्यस्तै अनुपातमा चाहिँ तपाईँले यसपटक जित र हार भयो।
अझ फरक भयो। त्यस बेला चाहिँ हेर्दाखेरि चाहिँ उहाँले 36,000 त्यो गठबन्धन जो पाँच दलीय गठबन्धनको मतमा जित्नु भएको थियो।
हजुर हजुर।
यसपटक हामी गठबन्धन थिएन, तर सबै पार्टीहरू चाहिँ सिङ्गल प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
अझ बढाएर
त्यो हेर्दाखेरि चाहिँ दाङ क्षेत्र नम्बर 3 का सचेत मतदाता हुनुहुन्थ्यो र त्यो परिवर्तनको हुटुटी चाहिँ 79कै बेला पनि मलाई भन्नुहुन्थ्यो, कमल भाइ यसपटक तपाईँले मतबाट होइन मनबाट चाहिँ जित्नु भएको छ, अर्को पटक त हामी जिताउँछौँ भन्नुहुन्थ्यो। र त्यो उहाँले जे बोल्नु भएको थियो र त्यो चाहिँ 3 गुणाको फरकले भन्नुहुन्थ्यो। र मतको हिसाबले पनि हेर्दाखेरि चाहिँ हामीलाई 44,248 मत विश्वासको मत चाहिँ दिनुभएको छ। त्यो भनेको कुल सदर मतको चाहिँ 52% पनि हो।
भनेको राम्रो रिजल्ट रह्यो।
भनेपछि यसपटक जो अरू दलको नेताहरू परीक्षित भइसक्नु भएको थियो भने मलाई पनि उहाँहरूले चिन्नु भएको थियो, मतदाताले 79 हो चिन्नु भएको थियो।
79मै तपाईँ मतदाताको मनमा बसिसक्नु भएको थियो।
त्यस कारणले गर्दाखेरि यसपटकको क्याम्पेनमा मतदातासँग म पनि एकदम सम्पर्कमा थिएँ र उहाँहरूलाई पनि त्यो एउटा हामी यसपटकै जित्छौँ भन्ने थियो। र यसपटकको निर्वाचनमा चाहिँ मैले जित्ने या राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने निर्वाचन भन्दा पनि जनताको मुद्दाको लागि या उहाँहरूले पनि यसपटक आफ्नो मुद्दाका लागि चाहिँ आफूले जितेको जस्तो अनुभूति पनि गर्नुभयो र त्यसै गरी नै मत पनि हामीलाई दिनुभएको छ।
हजुर, अब यो अघिल्लो चुनावको हारको मनस्थिति र यो जितको मनस्थितिको बिचमा चाहिँ कस्तो अन्तर हुँदो रहेछ?
यस्तो हुने रहेछ यो हाम्रो जस्तो संसदीय अभ्यासमा चाहिँ चुनाव जित्दाखेरि काम गर्ने एउटा अवसरहरू पनि सबै ठाउँमा बन्ने भयो, तर चुनाव हार्दाखेरि चाहिँ म सिंहदरबार मलाई पास बिना म पनि छिर्न सक्दैन भने हामीसँग सिंहदरबार भने जस्तो राज्यको धेरै निकायमा पुग्ने अवस्था पनि बन्दैन थियो एक।
हजुर।
र हाम्रा ती जनताका मूलभूत मुद्दाको लागि चाहिँ हामीले एक किसिमले भने सहजीकरण गर्ने भन्ने ठाउँमा हुन्थ्यो भने अब यसपटक निर्वाचन जित्दाखेरि चाहिँ ठुलो एउटा जिम्मेवारी मत जसै गरी हामीलाई उहाँले दिनुभएको छ त्यो भने एउटा जिम्मेवारीको भारी हो। यो जित नभएर जिम्मेवारी हो भन्छु मैले। त्यो जिम्मेवारीको भारीलाई अब हामीले एकदम इमान्दारितापूर्वक होइन पारदर्शी ढङ्गले हामीले सकेको कुरालाई चाहिँ यति कुरा चाहिँ हामीले गऱ्यौँ र नसकेको कुरा, किनभने अपेक्षाहरू त धेरै छ, नसकेको कुरा चाहिँ हामीले यो कारणले यो कुरा चाहिँ अहिले गर्न सकेन है भनेर प्रष्ट रूपमा जनतासँग भन्न सक्नुपर्छ र भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यसपटकको जितमा चाहिँ तपाईँले व्यक्ति हेरेर तपाईँले मत पाउनुभयो कि रासोपा भनेर मत पाउनुभयो कि यसमा चाहिँ केही समीक्षा गर्नुभयो तपाईँहरूले?
यसमा दुईवटा कुरा चाहिँ थियो।
हजुर।
अब म 79मा होमिएको कारणले, निर्वाचनमा होमिएको कारणले चाहिँ मेरो यसमा मेरो समीक्षा चाहिँ फरक छ। यसमा चाहिँ यसपटक मतदाताले चाहिँ उम्मेदवार पनि हेर्नु भएको थियो। मेरो निर्वाचन क्षेत्रमा मैले कुरा गर्दैछु अहिले, राष्ट्रिय राजनीतिमा होइन। किनकि परिचित, मैले अघि भने जस्तो परिचित अनुहारहरूभित्रको प्रतिस्पर्धा थियो। दोस्रो कुरा चाहिँ नीतिगत कुरा पनि थियो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको सुशासन र डेलिभरीको मुद्दा, जो विशेष गरी हामीले बाचापत्रमा अझ करार पत्रमा 5वटा चाहिँ आधार स्तम्भमा त्यसलाई प्रष्ट रूपमा राखेका छौँ होइन, त्यो एउटा नीतिगत रूपमा पनि थियो भने अर्को नेतृत्व, जस्तै रवि लामिछानेको र बालेन शाह दुईजना, एउटा सर्वोदय पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता अझ भावी प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा पनि जनतामा एकदम स्पष्टता थियो। अनि र स्थानीय रूपमा हेर्नुभयो, क्षेत्रगत रूपमा हेर्दाखेरि निर्वाचन क्षेत्रमा मेरो उम्मेदवारीमा पनि उहाँहरूलाई प्रष्टता थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले नीति पनि हेर्नुभयो, नेतृत्व पनि हेर्नुभयो र यो 35 वर्षसम्मको राजनीतिलाई जनताले आफैले पनि एउटा समीक्षा गर्नुभयो कि अब पुरानो दललाई होइन नयाँ दललाई होइन, पुरानो क्यान्डिडेटलाई होइन अब नयाँ क्यान्डिडेटलाई, र यो बेथितिलाई मुक्त गर्न त थिति बसाल्न पर्यो। थिति बसाल्नलाई त फेरि पनि हामीले जो भनिरहेको मुद्दा चाहिँ सुशासन र डेलिभरीको लागि थियो। अनि त्यो आशा, यसपटकको मत चाहिँ आशा, विश्वास र भरोसाको मत उहाँले दिनुभयो।
अघिल्लो जो 79मा बरु निराशाको मत भनेर पनि भनिएको थियो, यसपटक चाहिँ बढी आशाको मत भनेर भाष्य पनि एउटा बनाइँदैछ।
बनाएको भन्दा पनि कस्तो थियो भने त्यो बेला 79मा चाहिँ नै नेपाली जनतामा एकदम एकदम प्रष्टता छ। म चाहिँ नेपाली जनताको चेतना, यस्तो राजनीतिक चेतना चाहिँ एकदम उच्च कोटिको छ भन्छु। त्यो 79मा हामीलाई पनि जोखेर दिनुभएको छ क्या मत, हेर्नुभयो भने त्यो 20 सिट, 20बाट हाम्रो उपनिर्वाचनमा 21 सिट, त्यो 20बाट 21 पुग्दाखेरि पनि त्यो समय हेर्नुभयो भने अलिकति होप बढाएको छ क्या त्यहाँ उहाँहरूलाई हेर्दाखेरि चाहिँ होइन। त्यस जसै गरी हाम्रो अनि 21 पुग्दाखेरि चाहिँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै गरेको जनताको मुद्दा त्यसलाई पनि उहाँहरूले हेर्नुभयो र छोटो समयमा दुई पटक सरकारको नेतृत्व गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अवसर पाउँदा अरूभन्दा चाहिँ भिन्न गर्न सक्दा रहेछन् कि भन्ने एउटा सङ्केत पनि उहाँहरूले देख्नुभयो। अनि त्यो दुईवटा कुराको फ्युजन पनि थियो भने अर्को सभापति रवि लामिछानेप्रतिको प्रतिशोधको राजनीतिलाई पनि यसपटक राम्रै गरी उहाँले निहाल्नु भएको थियो। भनेपछि यो सबै घटनाक्रमसँग चाहिँ त्यसको चाहिँ र पुरानो पार्टीहरूले गरिरहेको त्यो राजनीतिक गल्तीहरू चाहिँ पनि उहाँले निहालिरहनु भएको थियो। अनि उहाँहरूले यसपालि हामीले चुपचाप घन्टी छाप भने जस्तो उहाँले पनि त्यो साइलेन्ट एकदम एकदम शान्त रूपमा चाहिँ उहाँहरूले मतबाट यसपालि राम्रो हिसाबले क्रान्ति गर्नुभएको छ।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आशाको मत हो यसपटक भनेर, मतदाताको त घर घरमा पुग्नुभयो तपाईँ, खास उहाँहरूको आशा चाहिँ केमा रहेछ, कस्ता कस्ता कुराहरू चाहिँ रहेछन्?
म 79को र अहिलेको हेर्दाखेरि मतदाताको मनस्थिति त्यति धेरै मुद्दामा चाहिँ चेन्ज भएको पाएन मैले चाहिँ।
हजुर,
जस्तै एकदमै सानो सानो कुराहरूको छ कि खास त्यो चुलोदेखि सुरु हुन्छ होइन। आफूले बिहान हामीले खाना पकाउँदाखेरि पानीको कुरा होइन, त्यसपछि त्यो महँगी मूल्यको कुरा छ होइन, सो त्यहाँबाट स्वास्थ्य उपचारका कुरा छन् होइन, शिक्षाका गुणस्तरीय शिक्षाको कुरा छ, किन घरबाट नजिक स्कुल छ, स्कुल होस् या स्कुल भएको स्कुल पनि गुणस्तरीय होस् भन्ने छ। अनि त्यो घरै अगाडिको बाटो धुलाम्य चाहिँ नहोस्, कम्तीमा त्यो बाटो राम्रो होस् भन्ने छ होइन। किसानले हेऱ्यो भने चाहिँ समयमा चाहिँ मल पाउन पाइयोस्, बिउ पाउन पाइयोस् भन्ने छ। उत्पादन भएको वस्तु सहज रूपमा चाहिँ बजारमा लगेर बेच्न सकियोस्, बेच्दा पनि राम्रो मूल्य पाइयोस् होइन, उहाँहरूको त्यो छ। अनि बुवा आमाहरू दिदीबहिनीहरूसँग कुरा गऱ्यो भने कम्तीमा चाहिँ त्यो मेरो नाति विदेश नजाओस् या मेरो श्रीमान या मेरो भाइ विदेशी नपरोस्, कम्तीमा यहीँ केही गरी खाने वातावरण बनाओस् होइन। त्यो युवाहरूसँग भेट्यो भने पनि होइन कति सधैँभरि अरूसँग आश्रित हुनुपर्ने, हाम्रै ठाउँमा केही बन्छ कि भन्ने। मूलभूत रूपमा यस्तै उहाँहरूको चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगार सामान्य छन्।
जनजीविकाका सामान्य विषयहरू।
अनि तपाईँको गाउँमा जाँदाखेरि चाहिँ त्यो विद्युतको पोल बाटोमा छ, त्यसलाई कसरी सारिदिन सकिन्छ कि अहिलेसम्म सारेको छैन भन्नुहुन्छ होइन। त्यो सिँचाइ अब यहाँ अलिकति डिप बोरिङ भएको भए चाहिँ हाम्रो सिँचाइ राम्रो हुन्थ्यो, या कुला नालीको अनि तटबन्धनको कुरा होइन, यस्तो कुरा थियो भने मेरो निर्वाचन क्षेत्रमा त यसपटक हेर्नुभयो भने त्यो दुईवटा मतदान केन्द्रमा चाहिँ यसपालि हामीले उहाँहरूले मात्रै पनि बहिष्कार गर्नुभयो। कारण के थियो भने त्यो निकुञ्जबाट उहाँहरूलाई चाहिँ समस्या थियो भन्नाले वन्यजन्तु, जङ्गली वन्यजन्तुको कारणले चाहिँ उहाँहरूले आक्रान्त भइसकेको कुरा चाहिँ हाम्रो कुरा सुनवाई भएन भनेर। अनि मैले चाहिँ त्यो सबै कुरा हेर्दाखेरि चाहिँ के छ भने नागरिकले आफूले भोगेका यस्तै समस्याहरू चाहिँ लाई अलि सहज होस्। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा सेवा प्रवाह पनि थियो। यतातिर चाहिँ सरकारी कार्यालयमा गयो भने सहज सेवा छैन हैन, मान्छेले चिनेको मान्छे भएपछि काम हुन्छ, नचिनेको भएपछि ढिलो हुन्छ या चाहिँ कहीँ अलिअलि कमिसन चल्छ भन्ने यो उहाँहरूले देखिरहेको थियो भने अर्को केन्द्र, अब केन्द्रमा हेऱ्यो भने सबै ठाउँ यत्र त्यत्र सर्वत्र चाहिँ भ्रष्टाचार र व्यथिति चाहिँ धेरै छ हैन। मान्छेले चाहिँ एउटा अब न्याय पाइरहेको छैन भन्ने कुराले पनि नागरिकलाई छोएको देखिन्छ। र अब हामीसँग ती सबै समस्याका समाधानहरूमा चाहिँ हामीले गर्न सक्छौँ जस्तो उहाँहरूलाई आशा चाहिँ लागेको के हो भने कम्तीमा हामीसँग कसैको ब्यागेज बोकेर रासोपा चाहिँ थिएन। भनेपछि क्यान्डिडेट पनि फ्रेस छ, पार्टी पनि नयाँ छ, भनेपछि राजनीतिक राजकाजको पनि ठिक्कको अनुभव छ हैन, धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन। त्यही त यो मिक्स एउटा मिश्रित चाहिँ हामीमा पनि एउटा टिम थियो, तर जनताले चाहिँ त्यसलाई अलि बढी नै एकदम भरोसा, आशा, विश्वासको साथ चाहिँ त्यो जिम्मेवारी सुम्पिनु भएको छ।
अब चुनौती पनि यसले त उत्तिकै थप्यो। अब ती मतदाताका जुन आशा छन् त्यसलाई त निराशामा त फेरि बदल्न दिनु भएन तपाईँहरूले।
त्यो चाहिँ हाम्रो लागि चुनौती पनि हो, अवसर पनि हो। मैले चाहिँ कसरी हेर्छु भने जब हामीले यसलाई अवसरको रूपमा मान्यौँ भने जसै गरी जनताले ऐतिहासिक एउटा हामीलाई मत दिनुभयो, जनादेश दिनुभएको छ होइन, अब यो प्रचण्ड बहुमत सधैँभरि त्यो आउँछ भन्ने होइन।
हजुर,
यो हामीले पाएको एउटा अवसरलाई चाहिँ साँच्चीकै चाहिँ इमान्दारितापूर्वक चाहिँ कसरी काम गर्न सकिन्छ भनेर हामीले सोच्यौँ भने मलाई लाग्छ त्यो निकास पनि निस्किन्छ। जस्तै अब अहिले चाहिँ हामीलाई सामान्य कानुन संशोधन गर्नलाई चाहिँ त्यति धेरै गाह्रो छैन। संविधानै संशोधन गर्नुपर्दा मात्रै हामीलाई 2/3 चाहिने हो, त्यो पनि हामी 2/3 नजिक छौँ होइन। संविधान संशोधन गर्दा त राष्ट्रिय सहमति हामीले गर्नुपर्छ, तर त्योभन्दा अगाडिका कानुनहरू निर्माण गर्ने कुरा, संशोधन गर्नुपर्ने कुरा चाहिँ खास रोकिँदैन होइन।
जुटाउनु पर्यो।
कुन धाराले चाहिँ तपाईँको चाहिँ बाधक बनाएको छ या कुन धारामा पानी आउने कुरा कुन धाराले रोकिया छ त्यसलाई चाहिँ खोल्नुपर्छ होइन, सकिन्छ भनेर सभापतिले अस्ति भने जस्तो हामीलाई चाहिँ त्यो एउटा छुट छैन कि हामीले यो कुराले यो कारणले भएन भन्नु छैन। त्यस कारणले गर्दा ती अहिलेको भएका कानुनहरू, एक्जिस्टिङ कानुनहरूबाट चाहिँ हामीले डेलिभरी दिन सक्दाखेरि त्यही कानुनहरूबाट पनि अगाडि बढ्न सकिन्छ। यद्यपि कहीँनिर बाधक कुनै कानुनहरू बाधा छन् भने चाहिँ त्यसलाई चाहिँ फेरि संशोधन गरेर पनि हामीले काम गर्न सक्छौँ। त्यही भएर नीति पनि हामीले नयाँ बनाउन पनि सक्छौँ, भएकोलाई संशोधन पनि गर्न सक्छौँ, भएका संरचनाबाट पनि काम गर्न सक्छौँ यदि डेलिभरी निस्किन्छ भने, होइन भने संरचना नै हामी पुनर्संरचना गर्न सक्छौँ। सो त्यसले गर्दा हामीसँग त्यो भएको एउटा सामर्थ्य, शक्ति र सामर्थ्यलाई चाहिँ साँचो अर्थमा चाहिँ राष्ट्र निर्माणमा प्रयोग गर्ने या जनताको जीवनस्तर, त्यही भएर हामीले व्यवस्था परिवर्तनको लागि चाहिँ पुरानो राजनीतिक दलहरूले गर्नुभएको योगदानलाई हामीले धन्यवाद भन्यौँ। अब नागरिकको अवस्था परिवर्तनका लागि चाहिँ अब हामीले खास मूलभूत रूपमा काम गर्नुपर्ने पाटो चाहिँ त्यही हो। त्यही भएर हामीले सुशासन, डेलिभरी र समुन्नतिको मुद्दा चाहिँ उठाएर रासोपा अगाडि बढाएको छ। अब यो चाहिँ अघि हजुरले भनेको थियो जिम्मेवारीको त्यो भारी जो छ त्यसलाई चाहिँ एकदम सही चाहिँ दिशा पनि दिनुपर्ने छ र सही गन्तव्यमा पुगेर त्यसलाई एउटा नागरिकले सहज रूपमा अनुभूति गर्ने गरी चाहिँ हामीले काम गर्नुपर्ने हाम्रो जिम्मेवारी चाहिँ बढेर गएको छ।
अब यो मनोनयन गर्न तपाईँ दाङ जाँदै गर्दा र पार्टीले टिकट दिँदै गर्दाखेरि चाहिँ तपाईँ आफै चाहिँ कतिको आत्मविश्वास थियो तपाईँमा कि म चुनाव जितेर आउँछु भन्ने?
मलाई चाहिँ आत्मविश्वास थियो र त्यो आत्मविश्वासको एउटा आधार चाहिँ मलाई 79मा मत दिने नागरिकहरूसँग म सम्बन्धमा पनि थिएँ र अर्को परिवर्तनप्रतिको त्यो नागरिकको त्यो 79देखि 82मा आउँदाखेरि चाहिँ त्यो परिवर्तनको चाहना चाहिँ बढेर गएको थियो एउटा।
हजुर।
अर्को चाहिँ यो भाद्र 23 र 24को त्यो जेनजी आन्दोलन पछाडि चाहिँ अनि नेपाली त्यो राजनीति चाहिँ एकदम भिन्न चित्रमा त्यो थियो। त्यो पुरानो राजनीतिक दलहरूले त्यसलाई चाहिँ खासै त्यति धेरै निहाल्नु भएको थिएन, तर हामीले त्यसलाई नजिकबाट निहालेको थियौँ कि यसपटकको निर्वाचन चाहिँ अलिकति राजनीतिमा चाहिँ पुस्तान्तरण र रूपान्तरण दुवै चाहिँ एकैसाथ गर्छ है भन्ने थियो। पुस्तान्तरण चाहिँ गर्यो, किनभने अहिले तपाईँले हेर्नुभयो भने संसदमा यसपटक ऐतिहासिक रूपमा चाहिँ नवयुवाहरू या युवा सांसदहरू तपाईँ धेरै देख्नुहुन्छ होइन। एक त्यो भएर राजनीतिमा एकदम वर्षौँदेखिको विरासत या हेभी वेट भन्नेहरूको चाहिँ एकैपटक त्यो चाहिँ पुस्तान्तरण भइदियो होइन। राजनीतिमा पुस्तान्तरण भएर आयौँ, हामी पनि आइसक्यौँ होइन। अनि एउटा अब रूपान्तरणको पाटो छ, त्यो रूपान्तरण चाहिँ हामीले सामाजिक, सांस्कृतिक, आर्थिक यी रूपान्तरण चाहिँ अब हाम्रो काँधमा छ। त्यो अब रूपान्तरण पनि एकैसाथ यो 5 वर्षमा भइदियो भने त अनि यसले चाहिँ के गर्छ, यो व्यथितिलाई अन्त्य गर्छ।
अनि यो थिति चाहिँ बस्छ। त्यस कारण यसपटक सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ सिस्टम बनाएर काम गर्नुपर्ने छ। त्यो सिस्टम जब एउटा सेट भइसक्यो भने अनि त्यसले चाहिँ अरू सूचकाङ्कहरूमा चाहिँ त्यसले बिस्तारै काम गर्दै जान्छ। र स्थानीय तह पनि अब केही समयपछि त फेरि एक वर्ष पछाडि त स्थानीय सरकार के अरे को पनि निर्वाचन हुन्छ, अनि त्यही भएर वास्तविक डेलिभरी त फेरि स्थानीय तहबाट जान्छ। त्यस कारण नागरिकले यो 5 वर्षमा चाहिँ जो उहाँको आशा छ त्यो निराशामा बदलिन्न, त्यो आशा चाहिँ अझै कायम बरकरार राख्दै चाहिँ फेरि चाहिँ डेलिभरीको लागि चाहिँ रास्वपाले काम गर्छ।
अलिकति तपाईँको पृष्ठभूमिमा फर्क्यौँ न, तपाईँको बाल्यकाल, त्यसपछि तपाईँको पढाइ हुर्काइ कहाँ भयो, कसरी भयो, यस्तो अलिकति यो पनि जोडौँ न।
अब म एकदम सामान्य किसान परिवारमा जन्मेको मान्छे हो।
हजुर।
उहाँले म दाङको, अब त्यस बेला साबिकको हेकुली गाविस भन्थ्यो, हेकुली गाविसको वार्ड नम्बर 4 मौली। अनि संयोगवश यसपटक पनि त्यो दङ्गी शरणको 4 नम्बरै वडा पर्छ मौली होइन, जहाँ चाहिँ म त्यहीँबाट म एक क्लास लक्ष्मीनारायण प्राथमिक विद्यालय भन्ने थियो, घर नजिक थियो त्यो स्कुल चाहिँ, त्यहाँ चाहिँ म 3 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि मेरो दिदीहरू 5 क्लाससम्म मात्रै थियो, दिदीहरू चाहिँ 5 क्लासबाट 6 क्लास पढ्न जाँदाखेरि चाहिँ अनि एउटै स्कुलमा जाने भनेर अनि हेकुली वीरेन्द्र मावि हेकुली भनेर त्यहाँ घरबाट हामीलाई चाहिँ करिब करिब 40 मिनट जति हिँडेर 40-45 मिनट हिँडेर जानु पर्थ्यो। अनि त्यो हिँडेर जाँदा माया खोला भन्ने हुन्थ्यो, त्यो खोला तर्थ्यौँ हामी चाहिँ, होइन, दिदीहरूले बोकेर नै त्यो खोला तार्नुहुन्थ्यो, हामी सँगसँगै जान्थ्यौँ। अनि म 3 क्लासदेखि चाहिँ त्यहाँ हेकुली स्कुल पढेँ। त्यसपछि एसएलसी नै त्यही वीरेन्द्र मावि हेकुलीबाट म 60 सालमा एसएलसी दिएँ। एसएलसी दिइसके पछाडि म हजुरको ज्ञान सिन्धु घोराईमा चाहिँ ज्ञान सिन्धु उमावि भन्ने थियो, त्यो चाहिँ अब प्राइभेट थियो, भर्खर +2 सुरु भइरहेको समय थियो। अनि त्यसमा चाहिँ म 11-12 एजुकेसन ल्याएर त्यहाँ पढेँ। त्यसपछि म काठमाडौँ पढाइको हिसाबले म काठमाडौँ आएँ। त्यो बेला मैले एजुकेसन पढ्नु भनेको चाहिँ म एकदम टिचिङ
टिचर शिक्षक हुन्छु भन्ने के?
चाहिँ शिक्षक हुन्छु भन्ने, किनभने मलाई त्यो समाजमा चाहिँ हामीले चाहिँ परिवर्तन गर्नलाई चाहिँ शिक्षकको पनि एकदमै ठुलो रोल हुन्छ होइन। असल शिक्षक भयो भने असल विद्यार्थीहरू पनि हुन्छ, समाज पनि गतिशील हुन्छ भन्ने थियो। अनि मैले त्यति गर्दै गर्दा म ताहाचल क्याम्पस, मैत्रत्र क्याम्पस ताहाचलमा बिएड भर्ना भएँ। त्यो गर्दा मैले निमाविको लाइसेन्स पनि लिइसकेका थिएँ, त्यो निमाविको लाइसेन्स। अनि यता बिएड सकाएपछि फेरि माविको लाइसेन्स, शिक्षक लाइसेन्स ल्याएँ। तर संयोग म त्यो हामीले प्र्याक्टिकलको बेला जो चाहिँ जानुपर्ने कक्षामा गएर पढाउनु पर्ने बाहेक म कहिले पनि शिक्षक सेवा आयोग पनि भिडेन, कुनै स्कुलमा गएर म पढाउनु पनि पढाएन। र त्यो मेरो बिएडसम्मको एजुकेसनको यात्रा त्यसपछि थाँती राखेर म चाहिँ त्रिभुवन विश्वविद्यालयबाट फेरि मलाई चाहिँ राजनीतिक शास्त्रमा मैले एमए गरेँ। र त्यस पछाडि चाहिँ म यो बिचमा देश त बुझियो, समाज पनि बुझियो, तर अब इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के छ भनेर अनि मैले त्यो विभिन्न छात्रवृत्तिहरू, स्कलरसिपहरू खोजी गर्ने क्रममा चाहिँ मैले क्यानाडाको सन फ्रान्सिस जेभियर युनिभर्सिटीमा चाहिँ diploma in development leadership course क्यानाडाबाट गरेँ। र त्यो मेरो पढाइ र काम गराइ चाहिँ सँगसँगै हुन्थ्यो। यो भन्नुको अर्थ धेरै नेपाली युवाहरू चाहिँ पहिले पढ्ने अनि काम गर्ने हुन्छ। मेरो चाहिँ म एसएलसी दिए पछाडि नै म चाहिँ काम गर्थेँ। भन्नुको अर्थ त्यो बेला चाहिँ हामीसँग असल शासन क्लब थियो, तर त्योभन्दा पछाडि मैले चाहिँ असल शासन संरक्षण मञ्च भनेर हामीले एउटा साथीहरूसँग मिलेर एउटा संस्था सुरु गरेका थियौँ। र त्यसले चाहिँ त्यहाँबाट सुशासनको यो भ्रष्टाचार विरोधी अभियान, हामीले चाहिँ भ्रष्टाचारी विरुद्ध चाहिँ सामाजिक बहिष्कार गरौँ भन्ने, अनि विभिन्न भित्ति पत्रिकाहरू निकाल्ने, अनि सडक नाटकहरू गर्ने या क्याम्पेन गर्ने जस्तै सरकारी कार्यालयमा।
कति सालको कुरा थियो यो?
यो चाहिँ मैले सुरु गरेको क्याम्पेन चाहिँ 60 एसएलसी दिइसके पछाडि नै स्कुलमै पढ्दाखेरि पनि म जुनियर रेड क्रस सर्कलदेखि लिएर थुप्रै सामाजिक गतिविधिमा म संलग्न हुन्थेँ।
एसएलसी पछि नै।
तर एसएलसी दिइसके पछाडि चाहिँ अलि त्यो यात्रा चाहिँ बढ्यो। अनि दाङको त्यस बेलामा 39वटा गाविस थियो, अनि सबै गाविसहरूमा चाहिँ स्कुलहरूमा जाने, अनि त्यो असल शासनको तालिमहरू दिने, मानवाधिकारको विषयमा कुरा गर्ने, युवाको विषयमा कुरा गर्ने गरिन्थ्यो। त्यसपछि काठमाडौँ आएर पनि अनि मैले चाहिँ त्यो हामीले 70 सालमा, विशेष गरी हामी 65 सालदेखि नै म युथ मुभमेन्टमा थिएँ, विभिन्न युवा सङ्घ संस्थाहरूमा चाहिँ म संलग्न थिएँ, जसले गर्दाखेरि त्यो बेला चाहिँ युवा मन्त्रालय पनि थिएन, शिक्षा मन्त्रालयमा एउटा शाखा युवाको थियो। अनि त्यहाँ चाहिँ हामीले युवा मन्त्रालय बन्नुपर्छ भनेर 65 सालतिरकै कुरा हो, युवा मन्त्रालय बन्यो। अनि त्यसपछि युवा मन्त्रालय बनेर हुने रहेछ, युवा नीति बन्नुपर्ने रहेछ भनेर त्यसको एउटा सडकमा माइती घरमा चाहिँ हामी एडभोकेसी गर्थ्यौँ, विभिन्न फोरमहरूमा कुरा गर्थ्यौँ। त्यो गर्दै जाँदा युवा नीति चाहिँ पनि बनाउनुमा पनि एक किसिमले खबरदारी गरियो। त्यसपछि 72 सालको संविधान आइसकेपछि त अनि युवा परिषद बन्नुपर्छ, एउटा संरचना पनि चाहिन्छ भन्दा नीति त बन्यो तर संरचना भएन भनेर युवा परिषदको ऐन बन्यो अनि त्यो युवा परिषद पनि बन्यो। अनि यसरी हेर्दाखेरि चाहिँ त्यो नीतिगत रूपमा चाहिँ काम गरियो भने अब 72 सालको त्यो भूकम्प पछाडिको समय चाहिँ मैले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर चाहिँ यो मानवीय सहायताको क्षेत्रमा पनि काम गरेँ। विशेष गरी सिन्धुपाल्चोक राहत उद्धारमा सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट त्यहाँ चाहिँ अस्थायी आवास निर्माणदेखि लिएर थुप्रै त्यो क्षेत्रमा पनि काम गरियो।
राहत उद्धारमा चाहिँ
अनि र कोभिडको बेलामा चाहिँ अनि मेरो आमा हुनुहुन्न, मेरो आमा पनि झन्डै 12-13 वर्ष भयो आमा बित्नु भएको। अनि त्यो आमाको चाहिँ स्मृतिमा चाहिँ एउटा हामीले फाउन्डेसन छ, अनि त्यो फाउन्डेसनबाट चाहिँ मैले दाङमा एम्बुलेन्स सेवा पनि हामीले सुरु गरेका थियौँ।
कोभिड कालमै
कोभिडभन्दा अगाडि नै थियो। अनि जसले गर्दा कोभिडमा चाहिँ त्यो बेला हामीले निःशुल्क एम्बुलेन्स सेवा, किनभने त्यो एम्बुलेन्स चलाउँदाखेरि नै हाम्रो चाहिँ हुनेसँग लिने नहुनेलाई दिने भन्ने एउटा सोच थियो। त्यसले गर्दाखेरि कतिपय चाहिँ हामीले गरिब असहायलाई चाहिँ सहयोग गर्थ्यौँ, तर कोभिडको बेला चाहिँ सबैलाई निःशुल्क एम्बुलेन्स सेवा पनि उपलब्ध गराइयो। यसरी हेर्दाखेरि चाहिँ मेरो त्यो सामाजिक समयमा झन्डै मैले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो सामाजिक सेवामै त्यो 17-18 वर्ष त मैले त्यसरी नै त्यो एसएलसी पछाडिको समयदेखि नै म एकदम एक्टिभ त्यसमा चाहिँ एक्टिभली चाहिँ लागिरहेको थिएँ, सक्रिय रूपमा काम गर्दै गएको थिएँ।
20 वर्ष।
त्यो एउटा मेरो सामाजिक जर्नी थियो र त्यसले नै मलाई अब अलिकति बाहिरको अध्ययन गर्ने मौका पनि मिल्यो। सँगै चाहिँ विभिन्न देशहरूमा नेपाली युवाहरूको प्रतिनिधित्व गर्दै या चाहिँ अन्य चाहिँ हाम्रो के अरे गभर्नेन्सको मुद्दामा होला या चाहिँ यो बायोडाइभर्सिटी या क्लाइमेट चेन्जको मुद्दामा चाहिँ विश्वस्तरमा गएर चाहिँ एउटा प्रस्तुति गर्ने मौका पनि मिल्यो, कतिपय समयमा बुझ्ने मौका पनि मिल्यो। त्यो चाहिँ मैले एउटा थालेको एउटा विशुद्ध एउटा सामाजिक कर्मले चाहिँ मलाई चाहिँ यहाँसम्म जोडायो। अनि म यो राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ म खास क्यानाडामा पढ्दाखेरिदेखि एउटा अनुभूति के भएको थियो भने त्यहाँ चाहिँ अब हिउँ पर्छ, अलिकति भूगोलको हिसाबले या वातावरणको हिसाबले पनि त्यति सहज छैन। त्यहाँ त विकास र एउटा सिस्टम त एकदम राम्रो छ होइन। तपाईँको यो नर्वे, फिनल्यान्ड, डेनमार्क पछाडि चाहिँ सामाजिक सुरक्षाको हिसाबले अब्बल कन्ट्री पनि। अनि त्यो हेर्दाखेरि चाहिँ हाम्रोमा यहाँ हेऱ्यो भने सबै चिज छ, तर व्यवस्थापन हाम्रो नमिलेको कारणले हाम्रो कहीँ न कहीँ ग्याप छ। अनि त्यो देख्दै गर्दा र म यो जलवायु परिवर्तन र जैविक विविधताको विषयमा चाहिँ यो नीतिगत संवाद जो चाहिँ संविधान सभा पछाडिको चाहिँ संसदका मान्य सांसदहरूसँग र प्रदेश सभासँग पुग्दाखेरि पनि झन्डै मैले त्यो सिरिज अफ धेरै सिरिजमा छलफल गर्दाखेरि चाहिँ 300 जति सांसदहरूसँग त्यो संवाद गर्ने मौका पाएँ। त्यसरी हेर्दाखेरि चाहिँ राजनीतिको मूलनीति चाहिँ राजनीति हो र त्यसमा पनि विशेष गरी सांसदको भूमिका चाहिँ नीति बनाउन महत्त्वपूर्ण छ। र त्यो सांसदहरू बुझेको हुँदा सांसदहरूले चाहिँ स्थानीय परिवेश, राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय परिवेश र कानुनी कुराहरू चाहिँ बुझ्दाखेरि चाहिँ त्यो सही नीति बन्यो भने चाहिँ त्यो सही नेतृत्वले सही नीति बनाउँछ र त्यो सही नीति भयो भने त्यसले चाहिँ सही कार्यक्रम बन्छन् र त्यसले चाहिँ एउटा चाहिँ आधारहरू चाहिँ सेट गर्छ, तय गर्छ भन्ने कुराले चाहिँ मलाई छोइरहेको थियो। अनि त्यसपछि 79मा म त्यसरी यो सामाजिक एउटा जोड्ने यात्राबाट चाहिँ अनि राजनीतिक यात्रामा चाहिँ म रूपान्तरित भएको चाहिँ मेरो आफ्नो पनि एउटा व्यक्तिगत एउटा यो जीवनसँग जोडिने पाटाहरू छन्।
अर्को अघि तपाईँको अगाडि फर्किएँ म, तपाईँले शिक्षक बन्न हिँड्दा हिँड्दै तपाईँले त्यसलाई टक्क त्यहाँ किन रोक्नुभयो? अनि तपाईँले फेरि यता बिएड छोडेर फेरि उता राजनीति शास्त्र पढ्न चाहिँ तपाईँ के कुराले तपाईँलाई हिट गर्यो, तपाईँ युनिभर्सिटी पुग्नुभयो?
मलाई चाहिँ त्यहाँनिर के थियो भने मलाई यो शिक्षक जो अब पहिले म पढ्दाखेरि चाहिँ शिक्षक सरहरूको भूमिका होइन, अनि समाजमा फेरि गर्नुपर्ने कुरा हेर्दाखेरि चाहिँ मलाई शिक्षकले चाहिँ धेरै कुरा गर्न सक्छ जस्तो लाग्थ्यो कि। अन्त शिक्षकले धेरै कुरा गर्न सक्छ भन्ने चाहिँ एउटा मेरो मानसपटलमा सानैदेखि परेको। अनि बिएडसम्म म पढेर अनि मैले दुइटै निमावि र माविको लाइसेन्स लिँदासम्म चाहिँ मेरो मानसपटलमा के कुरा चेन्ज आयो भने शिक्षकले जति गर्न सक्नुहुन्छ त्यो कक्षा कोठाभित्र या त्यहाँ विद्यार्थीहरूलाई जति उहाँको दायरा त सीमितता छ र म सामाजिक क्षेत्रबाट मैले काम गर्न पाएँ भने त्यो दायरा अलिक ठुलो फराकिलो चाहिँ हुन्छ। म त धेरै मान्छेसम्म पुगेर धेरै मान्छेलाई सेवा गर्नुपर्छ भन्ने चाहिँ फेरि मलाई चाहिँ त्यहाँनिर मेरो सोचमा त्यहाँ परिवर्तन आयो।
परिवर्तन आयो।
अनि त्यसपछि म त्यो शिक्षक बन्ने या शिक्षक सेवा आयोगतिर त्यहाँ कहिले पनि गएन। अनि त्यस सामाजिक कुरासँगै मेरो अलि मलाई फेरि त्यो अन्याय, अत्याचार, विभेददेखि सानैदेखि चाहिँ मलाई त्यो मन पर्दैन थियो। किनभने कानुन भन्ने कुरा त सबैको लागि बराबर हो नि त। या कोही मान्छे धनी छ भने त्यो गरिबलाई थिचोमिचो गर्ने, या कोही पहुँचमा छ भने अब त्यो पहुँचमा नभएको मान्छे चाहिँ समाजमा यस्तो धेरै घटनाहरू देखिरहन्थ्यो। अनि त्यो कारणले पनि मैले चाहिँ त्यो सामाजिक न्यायका लागि पनि समाजसेवाबाट त कम्तीमा मैले त्यो विभेद, अत्याचार, अन्याय भएको विषयमा त बोल्न, लेख्न पाउँछु, अनि जसले गर्दाखेरि मैले केही हदसम्म भए पनि त्यहाँ न्याय दिन सक्छु भन्ने थियो। अनि त्यो भएर पनि मैले यतातिरको त्यो राजनीतिक शास्त्र चाहिँ जानुको पछाडि चाहिँ होइन, राजनीति चाहिँ मूल नीति हो, अब सुधार चाहिँ माथिबाट हुनुपर्छ। जस्तै खोला सफा गर्दाखेरि त बिचमा हामीले सफा गऱ्यौँ भने त्यो बिचमा माथिबाट आएको ढलले त फेरि त्यो सफा भएको खोलालाई पनि प्रदूषित बनाउँछ नि त। त्यस कारणले अब माथिबाटै शुद्धिकरण गरियो भने त फेरि तल पनि राम्रो हुन्छ अनि भनेर म चाहिँ यो सुधारको पक्ष चाहिँ माथिबाटै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फेरि यहाँनिर चाहिँ अलिकति मेरो त्यो योजना चाहिँ अलिकति परिवर्तन भयो।
यो करियरसँग परिवार पनि त्यत्तिकै जोडिएको हुन्छ होइन? परिवारले चाहिँ तपाईँलाई कुन रूपमा देख्न चाहनुभएको थियो?
यसमा चाहिँ मेरो अलिकति फरक पृष्ठभूमि के थियो भने मेरो आमा चाहिँ यो सामाजिक, जस्तै हाम्रो घर चाहिँ दुईवटा बाटोको बिचमा घर थियो। अनि त्यो आमाको व्यवहार चाहिँ कस्तो हुन्थ्यो भने उहाँले त्यो समाजसेवा भन्ने एङ्गलले हो होइन थाहा छैन मलाई, तर त्यो बाटो हेर्दाखेरि चाहिँ बेलुकाको समयमा जस्तै हामी स्कुलबाट आउँदाखेरि मैले देखिरहेको घटना चाहिँ जो मान्छे त्यहाँ हेर्दै जान्छ अनि हाम्रो घरमा त्यो मेवा अनि आँप यिनीहरू चाहिँ त्यो सिजनल चाहिँ फलफुलहरू हुँदाखेरि चाहिँ अनि बेलाउती भन्छ दाङमा चाहिँ अम्बा होइन, त्यो चाहिँ फलेको कुरा चाहिँ अनि उहाँले त्यो टिप्यो अनि कोही मान्छे हेर्दै गइरहेको छ भने पानी खानुहोस् बस्नुहोस् भनेर केही कुरा त्यो खुवाउने, मान्छेलाई केही न केही मान्छेसँग कुरा गर्ने, खुवाएर पठाउने गर्नुहुन्थ्यो।
फलफुल, अम्बा
र अनि भन्नुहुन्थ्यो कि बाँडेपछि बढ्छ, आखिर यो हामीसँग भएको कुरा सबैले चाख्न पाउँछ भन्नुहुन्थ्यो। त्यो कुराले चाहिँ आमाको पनि कता कता त्यो समाजमा केही आफूले सकेको कुरा त हो नि उहाँको त्यो बेला गर्ने त्यो कुरा थियो। र मलाई कहिल्यै पनि जस्तै म असल शासन मुभमेन्टमा काम गर्दाखेरि पनि विभिन्न यो भ्रष्टाचार विरुद्ध काम गर्दाखेरि चुनौती त्यो बेला पनि हामीलाई ज्यान मार्ने धम्कीहरू दिने या विभिन्न किसिमको त्यो अहिले चुनावमा बेला जसै गरी एउटा थ्रेट हामीलाई दिने हुन्थ्यो त्यो बेला पनि त्यस्तै हुन्थ्यो। त्यो गर्दाखेरि पनि उहाँले कहिले होइन सकेसम्म बचेर गर्नु, मान्छेहरू त अलिकति हुन्छन् अनि भन्नुहुन्थ्यो, तर त्यो काम गर्नलाई कहिल्यै पनि त्यो हिँड्दा त चाहिँ रोक्नु भएन। अनि एउटा दिदीहरूले पनि अब मलाई भाइले दिदीले सबैले जो मेरो परिवारको सदस्य हुनुहुन्थ्यो उहाँहरूले मेरो कामलाई चाहिँ कहिले पनि रोक्नु भएन। त्यस कारणमा चाहिँ म के भाग्यमानी हो जस्तो लाग्छ भने मैले जे गर्ने निर्णय गर्थेँ त्यो निर्णयमा चाहिँ अवरोध गर्ने मान्छे हुनुहुन्थेन। र अहिले पनि म अब सिङ्गल छु, त्यस कारणले मलाई अवरोध गर्ने मान्छे आजको मितिसम्म पनि छैन।
भनेको
मेरो आफ्नो लक्ष्य गन्तव्यमा हेर्दा मैले सहयोग परिवारबाट मैले कहिले पनि अवरोध बिहोर्नु परेन। र मेरो साथी, मेरो जो मलाई जो माया गर्ने, मलाई जो सहयोग गर्नेहरू राम्रो मान्छे नै यो जीवनमा अहिलेसम्म पाएको छु।
यो तपाईँ अस्ति विजय हुँदै गर्दाखेरि चाहिँ म त अब जिते सांसद भएँ भन्दै गर्दा चाहिँ सबैभन्दा बढी तपाईँले कसलाई सम्झिनु भयो?
मैले चाहिँ मेरो आमालाई सम्झेँ।
आमा के भन्नुभएको थियो भन्न,
अब योभन्दा मैले आमाको विषयमा धेरै शब्द व्यक्त गर्न सक्दैन होइन, तर मैले सम्झेको पात्र चाहिँ मेरो आमा हुनुहुन्थ्यो।
उहाँको सपना चाहिँ के थियो?
थाहा छैन मेरो आमा त्यो बेला उहाँ खाना खानु भएको थियो अनि त्यसपछि उहाँ त्यो बेडमा लड्नुभयो कि, अनि त्यो लडिसकेपछि हामीले काठमाडौँमै हो त्यो बेला चाहिँ, अनि हामीले म किर्तिपुर पढ्दै थिएँ, मास्टर्स डिग्री मैले सक्दै थिएँ। अनि आमा लडिसके पछाडि काठमाडौँ आउनुभएको बेला थियो। अनि आमा चाहिँ त्यो बेडमा लड्नुभयो, लडेपछि हामी स्टार हस्पिटल लग्यौँ, त्यसपछि उहाँको होस आएन। अनि त्यही भएर आमाको त्यो हामीले अन्तिम जस्तो, किनभने आमाको उमेर पनि त्यति अब धेरै थिएन, उहाँ चाहिँ त्यो बुढेसकाल जस्तो थिएन समय होइन, ऊर्जाशील समय नै हुनुहुन्थ्यो। अनि त्यो भएर आमाको सपना के थियो भन्ने कुरा चाहिँ हामीले सुन्न पनि पाएनौँ। सायद उहाँले त्यो हामीसँग संवादै गर्नु पाउनु भएन, किनकि हामी पढ्दै थियौँ गर्दै थियौँ, त्यो कारणले गर्दाखेरि चाहिँ
पहिला चाहिँ यस्तो रूपमा देख्न चाहन्छु, यस्तो गर भन्ने सुझाव दिनुहुन्थ्यो होला नि।
त्यस्तो त थिएन। तर आमाको एउटा मात्रै कुरा के थियो भने त्यो असल मान्छे बन्नुपर्छ भन्नेवाला कुरा थियो कि, अनि त्यसले चाहिँ मलाई जहिले इन्सपायर गर्थ्यो कि यो असल कुरा र खराब कुराको बिचमा मेरो द्वन्द्व हुन्थ्यो।
हजुर,
किनकि हामीले सकेको कुरा त हरेक मान्छेले असल कर्म गर्न खोजिरहेको पनि हुनसक्ला, कसैले परिबन्धमा परेको होला, तर आमाले त्यो भनेको कुराले चाहिँ हामीलाई जहिले सत्कर्ममा हिँड्नलाई चाहिँ प्रेरित गर्यो।
आज यो ठाउँमा हुनुहुन्छ नि त तपाईँ, सबैभन्दा खुसी आमा नै हुनुहुन्छ होला आज कतै।
सायद अब यदि अब हामीले ईश्वरीय विश्वास गर्ने हो भने कहीँ न कहीँ त्यो कुरा चाहिँ छ होला।
त्यस पछाडिको तपाईँको यात्रा?
त्यसपछि त अब जब यी अब अहिले चाहिँ निर्वाचन पछाडिको बेला पनि अनि मैले मेरो धेरैजना मतदातासँग भन्थेँ कि मेरो आमा नभए पनि मेरो धेरै आमाहरू हुनुहुन्छ होइन। आज मैले गर्नुपर्ने काम चाहिँ त्यो छ कि मेरो आमा भौतिक रूपमा नभए पनि तमाम भएको आमाहरूको लागि मैले काम गर्नुपर्ने छ होइन। मेरो पुस्ताको युवाहरू हुनुहुन्छ जो चाहिँ अहिले विदेशिनु भएको छ, उहाँहरूको लागि मैले काम गर्नुपर्ने छ। र मेरो हजुरबुवाहरू हुनुहुन्न, तर मेरो हजुरबुवा पुस्ताको व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यसको लागि चाहिँ मैले काम गर्नुपर्ने छ।
यसपटक त हामी पनि फिल्डमा निस्कँदाखेरि धेरै मतदाताहरूले के भन्नुहुन्थ्यो भने हामी जसलाई छान्नेछौँ, जसलाई भोट हाल्नेछौँ, त्यो चाहिँ उहाँ जो उम्मेदवारहरू चाहिँ हाम्रो पनि हामी नै हौँ, म नै उम्मेदवार हुँ भनेर हाल्छौँ भन्नुहुन्थ्यो क्या। भनेको यसपटक जित्नेहरू सबै मतदाताको नजरमा त्यसरी पर्नु भएको थियो।
यसमा त्यस्तो थियो, मैले पनि त्यो मेरो क्याम्पेनमा तपाईँले निहाल्नुभयो भने पनि हुन्छ र त्यो मेरो मतदाताहरूलाई चाहिँ थाहा छ।
हजुर,
त्यो बेला चाहिँ मैले जहिले पनि यसपटकको निर्वाचनमा चाहिँ मैले मतको विषयमा दुईवटा कुरा गरेको थिएँ। एउटा चाहिँ यसपटकको मत चाहिँ तपाईँहरूको मत हो। पहिलोको निर्वाचनमा चाहिँ तपाईँहरूको मत लिएर नेताले जित्नुभयो, तर तपाईँहरूको मुद्दाले हार्यो। यसपटकको मत चाहिँ तपाईँहरूले आफ्नो मुद्दाका लागि आफैले आफैलाई मत दिनुपर्नेछ। त्यस कारणले यसपटकको निर्वाचन चाहिँ ऐतिहासिक निर्वाचन हो र त्यो चाहिँ हाम्रो लागि निर्वाचन हो। म चाहिँ प्रतिनिधि मात्रै हो, म तपाईँहरू सबैजनाको प्रतिनिधि हो र म चाहिँ सांसद भएर माननीय चाहिँ मलाई भन्नु पर्दैन, म चाहिँ तपाईँहरूकै सेवक हो होइन। म संसदमा मलाई माननीय भनिएला या औपचारिक फोरममा मलाई माननीय भनिएला, तर तपाईँहरूको ठाउँमा आयो भने उही कमल भाइ हो, उही कमल छोरा हो, तपाईँहरूले जसरी भन्नुहुन्छ म त्यसै गरी हो। र यसपटकको निर्वाचनबाट चाहिँ हामीले त्यो 35 वर्षको व्यथितिलाई चाहिँ थितिमा लैजान पनि काम गर्नुपर्नेछ। ती सबै कुराहरू चाहिँ हामीले सबै कुराहरू एकैसाथ पुरा गर्छौँ त म भन्दैन। मैले त्यही भएर उहाँहरूसँग एकदम मैले मेरो यसपटकको बाचा प्रश्न थियो, सकेको कुरा चाहिँ तपाईँहरूले अनुभूति गर्नुहुन्छ। हामीले गर्न सकेको कुरा चाहिँ मैले यो गरिदिएँ भन्नु पर्दैन, तपाईँले अनुभूति गर्ने कुरा हो। त्यो चाहिँ हाम्रो केन्द्रको सरकारले, किनभने संसदीय कुरा भए हुनाले आज मसँग व्यक्ति त होइन, म त नीति बनाउने ठाउँमा जाने हो, तर मुद्दा त तपाईँहरूको डेलिभरीको या विकासको कुरा पनि छ भने त्यहाँ चाहिँ मैले सहजीकरण गरेर त्यो कुरा पुरा गर्ने हो भनेर मतदातासँग पनि यसपटकको मेरो कुरा पनि क्लियर थियो। अनि यदि मलाई तपाईँहरूले चुनाव दिने या अरू कुनै दाईहरूलाई दिने भन्ने कुराको तपाईँहरूको स्वविवेक हो, पुरानो पार्टीलाई दिने या रासोपालाई दिने भन्ने कुरा तपाईँहरूको स्वविवेक हो भन्दा यसपटकको निर्वाचनमा जसरी हामीलाई मत आएको हो र मतदाताले पनि हेऱ्यो भने यसपटक उहाँले जितेको महसुस गर्नुभएको छ। यो चाहिँ म निर्वाचन पछाडि पनि जो घर दैलोमा गएँ, अझै केही जान बाँकी छ, र निर्वाचनको दौडामा जाँदाखेरि पनि कमल भाइ हामी जिताउँछौँ, त्यो कन्फिडेन्स चाहिँ मैले यसपालि 79को निर्वाचन र अहिले हेर्दाखेरि चाहिँ त्यो बेला हामीलाई मान्छे खोज्नु पर्थ्यो 79मा, हाम्रो बारेमा बोलिदिने मान्छे, हाम्रो सभामा आइदिनु पर्ने मान्छे भन्ने थियो भने यसपटक उहाँहरूको स्वतः स्फूर्त त्यो आत्मीयता, त्यो सद्भाव र त्यो समर्पण हेर्दाखेरि चाहिँ यसपटक चाहिँ जनताले जितेको हो। अब त्यही भएर हामीलाई मैले भनिरहेको चाहिँ हामीलाई ठुलो चुनौती चाहिँ यति आशा यति भरोसालाई चाहिँ हामीले कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ एउटा जिम्मेवारीको भारी चाहिँ एकदम ठुलो छ जस्तो लाग्छ मलाई।
अघिल्ला चुनावहरूमा म र त हुन्थ्यो, यसपटक चाहिँ म र त एकै ठाउँमा मिलेर मत खसाले जनताहरूले।
हो, त्यो हजुरले एकदम मिठो वर्ड पनि प्रयोग गर्नुभयो। अनि यसपटक सामूहिक जितको अभ्यास भन्छु म चाहिँ।
हजुर,
यसपटक मैले जितेको निर्वाचनसँगै मलाई मत हाल्ने मतदाताले पनि जितेको निर्वाचन हो भन्नुको अर्थ विजेता चाहिँ यसपटक एक्लो छैन, विजेताहरू धेरै हुनुहुन्छ। त्यही भएर अहिलेको यसपटक चाहिँ मबाट हामीमा रूपान्तरित भएको निर्वाचन हो जस्तो लाग्छ मलाई।
अघि फेरि मैले एकपटक 60 सालमा फर्किएँ। तपाईँ एसएलसी दिँदै गर्दा देशमा भर्खरै क्रान्तिबाट उदाउँदै आउँदै शान्ति प्रक्रियामा माओवादी आउँदै गरेको समय थियो होइन। त्यस पछाडि तपाईँ मुभमेन्टमा लागिसक्नु भएको रहेछ सामाजिक न्यायको आन्दोलनमा। तपाईँले अरू पार्टीहरू पनि रोज्न सक्नुहुन्थ्यो, धेरै नेताहरूसँग सांसदहरूसँग तपाईँले काम पनि गर्नुभएको रहेछ। किन तपाईँले फेरि त्यो वैकल्पिक राजनीतिको प्रारम्भ चाहिँ कसरी सुरु गर्नुभयो, कता कसरी मोडिनु भयो तपाईँ यता?
मलाई चाहिँ यसमा के थियो भने म चाहिँ कुनै पनि कुरा चाहिँ फरक तरिकाले नै हेर्ने स्वभावको मान्छे थिएँ।
हजुर
पुरानो राजनीतिकबाट मैले त्यसलाई निहालेँ, पुरानो राजनीतिकका नेताहरूबाट, किनभने परिवर्तन त पार्टी त कसैको पनि ठिक र बेठिक होइन, पार्टीको विचार नीति कार्यक्रम सबैका राम्रा हुन्छन्, तर त्यहाँको पात्र र प्रवृत्तिको कुरा हो। अनि त्यो हेर्दै जाँदाखेरि चाहिँ पुरानो पार्टीभित्रको चाहिँ मा छिरिसकेको मान्छेहरूलाई चाहिँ त्यो त्यहाँको प्रवृत्तिले पनि असर पार्दो रहेछ होइन।
हजुर,
त्यो उहाँहरूलाई सहज स्वतन्त्र ढङ्गले चाहिँ अगाडि बढ्न त्यति सहज नहुँदो रहेछ उहाँहरूको संवाद सुन्दाखेरि पनि, किनभने उहाँहरूले औपचारिक र अनौपचारिक संवादमा कुरा गर्दाखेरि चाहिँ अनौपचारिक संवादमा चाहिँ उहाँहरूले त्यसरी नै कुरा गर्नुहुन्थ्यो, किनभने फरक फरक पार्टीको मान्छेहरूसँग उहाँहरूको डिबेट हुन्थ्यो। अनि मैले उहाँहरूलाई सोध्थेँ, तपाईँहरूले मिडियामा गरेको डिबेट त यहाँ त केही पनि देखिँदैन, त आत्मिक साथीभाइ जस्तो हुनुहुन्छ भन्दा यो हाम्रो राजनीति हो भन्नुहुन्थ्यो कि। अनि मलाई त्यसो हेर्दाखेरि अब त्यस्तो राजनीतिक अब चाहिँ हामी जस्तो मान्छेले चाहिँ गर्न सक्दो रहेछ, जहाँ चाहिँ म स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो विचार पनि राख्न पाउनु पर्यो। त्यसलाई चाहिँ किन राजनीति भने चाहिँ पुरै छेडखानीले मात्रै राजनीति हुन्छ भन्ने छैन नि त। राजनीति गर्दाखेरि त जनताको मुद्दामा गर्ने हो, सिधा स्पष्ट र पारदर्शी ढङ्गले पनि गर्न सकिन्छ भन्ने हुँदै गर्दाखेरि चाहिँ यो पुरानो राजनीतिकबाट चाहिँ हामीले नयाँ, जस्तै यो भनिन्छ नि तपाईँको पुरानो बोतलमा चाहिँ के अरे नयाँ बोतलमा पुरानो चिज राखे पनि आखिरी त्यसको त नसा त एउटै हो भने जस्तो होइन।
एउटै भयो,
त्यही भएर हामीले बोतल फेर्ने कुरा मात्रै थिएन, यसमा संरचना नै नयाँ बनाउनु पर्ने अवस्था थियो। त्यो कुरामा चाहिँ अब त्यो बेला चाहिँ 79मा जो रवि लामिछानेले सुरु गर्नुभएको यात्रामा चाहिँ अब म आफ्नो सामाजिक या मेरो आफ्नो कामले गर्दाखेरि चाहिँ मैले 79को त्यो असारमै जोइन त गर्न सकेन, तर म लगत्तै भदौमा मैले मेरो आफ्नो जिम्मेवारी चाहिँ भदौमा हस्तान्तरण गरेर अनि म पार्टीमा चाहिँ जोडिएको थिएँ। त्यो भन्दाखेरि चाहिँ नयाँ नै गर्नुपर्छ भन्ने थियो। त्योभन्दा अगाडि चाहिँ वैकल्पिक राजनीतिमा चाहिँ विवेकशील साझाहरूदेखि लिएर अनि काठमाडौँकै मेयर बालेन शाह हुँदै गर्दाखेरि चाहिँ अल्टरनेटिभ यो पोलिटिक्सको एउटा दायरा चाहिँ फराकिलो बन्दै थियो। तर त्यो व्यक्तिगत रूपमा चाहिँ स्वतन्त्र व्यक्तिको कुरा थियो भने अब त्यसलाई चाहिँ एउटा स्ट्रक्चर, एउटा ढाँचामा चाहिँ संस्था बनाउनलाई चाहिँ रवि लामिछानेले नेतृत्व गर्नुभयो।
संस्थागत रूपमा
र त्यो बेला चाहिँ अब त्यहाँ फेरि विभिन्न क्षेत्रका साथीहरू पनि जोडिनु भएको थियो, हाम्रै साथीहरू पनि त्यसमा जानुभएको थियो। अनि चिनेका जानेका बुझेका सबै साथीहरू पनि त्यो भूमिकामा हुनुहुन्छ। अनि चाहिँ त्यहाँबाट नै हामी सुरु गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ रासोपामा म छिरेँ। र त्यो बेला निर्वाचन लगत्तै थियो, किनभने यतातिर मङ्सिरमा निर्वाचन भएपछि अनि भदौमा आफू म सुरु गरेर केही समय काठमाडौँमा पार्टीमा बसेर काम गरेँ। त्यसपछि निर्वाचनमा त म होमिहालेँ। अनि त्यस निर्वाचन लगत्तै चाहिँ आएर चाहिँ पार्टीको चाहिँ केन्द्रीय प्रशिक्षण विभागको जिम्मेवारीमा रहेँ। र त्यसमा चाहिँ पार्टीको त्यो बेला हामीलाई चाहिँ विचार नभएको पार्टी होइन भन्ने आरोप पनि थियो, यिनीहरू खास सामाजिक सञ्जालबाट आएका यसै गरी विलय हुन्छन् भन्ने आरोप अझै पनि केही केही आरोप त लाग्ने गरिरहेको हुन्छ। त्यसपछि हामीले पार्टीको नीति बनाउनुपर्छ या विचार बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ अनि 17 सदस्यीय एउटा कार्यदल बन्यो महामन्त्रीको नेतृत्वमा। त्यसपछि हामी जलेश्वरमा त्यो जलेश्वर बैठकले चाहिँ त्यो प्रस्तावना एक पेजको प्रस्तावना चाहिँ पास गर्यो।
पास गर्यो।
त्यसपछि त्यो प्रस्तावनाको आधारमा रहेर चाहिँ हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त्यसलाई फेरि थप व्याख्या चाहिँ राष्ट्रिय सभा के अरे हाम्रो राष्ट्रिय बेलामा त्यसलाई काठमाडौँमा पेस गर्नुभयो, त्यो पास भयो। त्यसले गर्दाखेरि पार्टीको नीति पनि स्पष्ट हुँदै गयो, नेतृत्व त स्पष्टै थियो, त्यसपछि सङ्गठन पनि सशक्त हुँदै गयो। यी सबै कुराले चाहिँ आजको रासोपा, यो बृहत्तर रासोपा भन्दै गर्दाखेरि चाहिँ अनि समायोजन पनि हुँदै गयो निर्वाचनको पक्षमा। त्यसले गर्दा हामीले त्यो बेला पनि भनेको थियौँ, हामी अब वैकल्पिक राजनीतिक मात्र रहेनौँ, त्यसले चाहिँ मूलधारको राजनीतिको यात्रा चाहिँ हामी तय गर्दैछौँ भनेर चुनाव अगाडि भनेको थियौँ। र अहिले त फर्केर आउँदाखेरि चाहिँ हामी अब यो सबैको एउटा सामूहिक प्रयासले चाहिँ एउटा मूलधारको एउटा जिम्मेवारी राजनीतिको हिसाबले चाहिँ अब नीति पनि स्पष्ट भएको, नेतृत्व पनि एकदम सबल सक्षम र एउटा भरोसायोग्य भएको, अनि त्यसपछि सङ्गठन पनि चुस्त दुरुस्त भएको एउटा मास बेस्ड पार्टीको रूपमा चाहिँ रासोपा छ। यो मैले तय गरेको यात्रामा चाहिँ म आफू एकदम खुसी छु, हामीले एउटा सही दिशामै त्यो चाहिँ डिसिसन गरिएछ भनेर।
जलेश्वर बैठकले एउटा नीति पनि पास गर्यो, त्यसको लेख्ने मध्येको एउटा सदस्य, एकजना सदस्य तपाईँ पनि हुनुहुन्छ र अझै पनि स्पष्ट नीति नभएको भन्ने आरोप अहिले पनि लाग्छ होइन। अब हाम्रोतिर एकातिर लेफ्ट अर्कोतिर राइट, अहिले दुइटै लेफ्ट राइट नै साइजको हिसाबले धेरै तल पुगेको देखियो होइन मतले। यो चाहिँ कुन अझै पनि यो नीतिमा चाहिँ के हो, अलिकति यसलाई तपाईँ आफै सहभागी भएको हिसाबले?
अनि यसमा चाहिँ मलाई के थियो भने हामीले त्यहाँनिर भनेका छौँ, हामीले यो सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने होइन, एउटा सामाजिक न्याय सहितको एउटा लोकतान्त्रिक पार्टीको जो परिकल्पना चाहिँ रासोपाले गरेको छ, त्यो परिकल्पनाभित्र नै सबै कुरा अटाउँछ। यसपटक तपाईँले हेर्नुभयो भने हामीले सामाजिक न्यायको विषयमा पनि पार्टीको एकदम प्रष्ट धारणा छ होइन। अब अलिकति हामीले समाजलाई त गतिशील बनाउनु छ नि त, त्यही भएर त्यो अर्थतन्त्रलाई पनि एकदम त्यो उदार अर्थतन्त्र भनेर त्यसलाई व्याख्या गरिरहँदा त्यसभित्र फेरि लोक कल्याणकारी राज्यको परिकल्पना पनि पार्टीले गरेको छ। त्यो भएर त्यो पार्टीको जो नीति विचारको विषयमा चाहिँ मैले धेरैजनालाई पनि भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा त्यो डिजिटल डेमोक्रेसीमा विश्वास गर्ने पनि पार्टी हो कि त्यसले गर्दा हाम्रा सबै कुराहरू डिजिटल्ली पनि उपलब्ध छन् होइन। एकचोटि चाहिँ सरसर्ती
ठ्याक्कै उभ्याउँदा चाहिँ यसलाई कुन लाइनमा उभ्याउने?
अब यसलाई चाहिँ समीक्षकहरूको चाहिँ जिम्मामा लगाउनुपर्छ भन्छु मैले चाहिँ, किनभने हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ हाम्रो त्यो अब चाहिँ देखिन्छ।
ए हजुर।
जस्तो पार्टीको चाहिँ जो नीति जो विचार चाहिँ पार्टीको घोषणापत्र या बाचापत्रमा त्यसको केही रूपहरू झल्किन्छन्। यसपटक हाम्रो बाचापत्र तपाईँले पढ्नुभयो भने या समीक्षकहरूले पढ्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। अनि त्यो बाचापत्रलाई अब कार्यान्वयन गर्नलाई त हामी एकदम स्पष्ट बहुमतको सरकार बन्दैछ। अब 13 गते पछाडि त मुलुकमा चाहिँ मुलुकले एउटा नयाँ प्रधानमन्त्री पनि पाउँछ, बालेन शाहको नेतृत्वमा चाहिँ क्याबिनेट बन्छ। अनि त्यो क्याबिनेटसँगै अब जेठ 15मा त बजेट पनि आउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ। त्यस कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विचार नीति के हो भन्ने कुरा चाहिँ अब सिद्धान्तमा मात्रै सीमित नरहेर चाहिँ त्यो चाहिँ कार्यक्रमको रूपमा होइन, एउटा डेलिभरीको रूपमा देख्न सक्ने गरी ए खास रासोपा चाहिँ यो रहेछ भन्ने कुरा गरी उहाँले देख्न पाउनुहुन्छ। त्यही भएर त्यसको धेरै समय सीमा नभए हुनाले यसलाई चाहिँ यो व्याख्या र विवेचना भन्दा व्यवहार तह नै केही समयभित्र देखिँदै जाने भावनाले अनि उहाँहरूले थाहा पाउनुहुन्छ, ए यिनीहरू त एकदम स्पष्ट नीतिमा थिए, स्पष्ट नेतृत्व थियो या विचारमा यिनीहरू क्लियर के अरे एकदम प्रष्टता थियो भन्ने कुरा देखिन्छ। त्यही भएर त्यसमा मैले थप व्याख्या गर्न चाहेन, तर हाम्रो केही समयभित्र त्यो नीति विचार र कार्यक्रम र अझ बजेटसहित नै नेपाली जनताले देख्न पाउनुहुन्छ।
अब अन्त्यमा तपाईँलाई हामीले संसदमा चाहिँ कुन रूपमा देख्न पाउँछौँ?
अब पक्कै अब एकजना संसदमा चाहिँ सांसदको रूपमा चाहिँ मैले जनतासँग पनि भनेको छु कि यसपटक म जिम्मेवार एउटा जनप्रतिनिधिको रूपमा चाहिँ संसदमा रहन्छु। मेरो आफ्नो विषय, मैले मेरो अनुभव, मेरो कार्यक्षमता, मेरो अध्ययनले भ्याएसम्मको विषयवस्तुलाई म चाहिँ अझै गहन रूपमा संसदमा उठाउँछु र जनताको मुद्दा पनि छ र केही कानुनहरू जो संशोधन गर्नुपर्ने कानुनहरू पनि छन्, त्यो मैले मेरो वाचापत्रको बेला पनि कुरा उठाएको थिएँ। निजामती सेवा ऐन, सार्वजनिक खरिद ऐन लगायतका जो चाहिँ यो हाम्रो डाटा, हाम्रो साइबर सुरक्षाको कुराहरूको ऐनहरू जस्तै यो अलि प्रविधि मैत्री हामीले काम गर्नुपर्ने कुराहरूदेखि लिएर त्यस्ता कुराहरूमा पनि म कानुनी सुधारको कुराहरूमा पनि मैले काम गर्छु। त्यो भएर यसरी हेर्दाखेरि मेरो आफ्नो जिम्मेवारी मूलनीति कानुन बनाउने चाहिँ मा सहयोग गर्ने हो, तर कानुनसँगै फेरि मेरो आफ्नो म प्रत्यक्ष निर्वाचित सांसद, जनताको धेरै ठुलो अपेक्षा पनि छ। त्यहाँ चाहिँ स्थानीय सरकारले गर्नुपर्ने काम पनि मलाई तपाईँले गरिदिनुहोस् भन्नुहुन्छ। ती सबै कुराहरूलाई चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर, प्रदेशसँग समन्वय गरेर, सङ्घीय सरकारले गर्नुपर्ने सङ्घसँग समन्वय गरेर गर्नुपर्ने कामका लागि लाग्छु। एउटा इमान्दार प्रयत्न गर्ने हो, एउटा जनप्रतिनिधि भएर जनतासँग सिधा सम्पर्क राखेर काम गर्ने चाहिँ मेरो एउटा योजना छ।
तपाईँको यो यात्रा सफल रहोस्, शुभकामना छ। आइदिनु भयो, धन्यवाद।
Thank you.